नेपाली टोपी भनेर त कसैले लगाउन जानेन आजसम्म, अनि क्रिसमस टोपी भनेर त सबैले लगाइदिन जाने। यो नौटङ्की, यो दिन चाहिँ नेपाली टोपी लगाउनु पर्छ भनेर भनेको याद छ छैन नि। अनि क्रिसमस छक्का नौटङ्की तिमीहरूको क्रिसमसको दिन चाहिँ क्रिसमसको टोपी। हो, मेरो नाम हो राजेश हमाल, म हो नेपाली भन्न। Hey guys, welcome back another episode is the ब्लग्समा तपाईँहरूलाई स्वागत छ फेरि पनि हैन। आजको ब्लग चाहिँ के हो कसो लागिरह होला तपाईँहरूलाई। आजको ब्लग चाहिँ केही पनि होइन गाइस, किनभने म भर्खर बजार पुगेर आइसकेँ होइन। अचेल चाहिँ मसँग अलिक बढी नै घटनाहरू घटिरहेको छ क्या। के घटना भने लम्ब लगाएर मान्छेहरू आइदिरहेको क्या, कोही के म अहिले चलाउन बिर्सियो हो कि बाइक होइन, मान्छेले हिँड्न बिर्सिरहेको समझमै आइरहेन कि। हिजो पनि दुई तिनवटा हो त्यस्तो होइन, अब आज चाहिँ भएको छैन अहिलेसम्म। अब म फेरि बजार जान्छु, किमा सिमा लिनु छ होटलको लागि होइन, अलिअलि सामान सामान लिनु छ, हुक्काको फ्लेभर चुरोटहरू पनि लिनु छ। आज चाहिँ क्रिसमस हो जस्तो लागेको छ। यहाँ नानी बाबुहरू खतरा त्यो के अरे त्यो टोपी हुन्छ नि रातो अनि टुप्पोमा सेतो भएको टोपी हो, त्यो लगाउँदै हिँड्दै थियो बजारमा। म एकचोटि हेरेर ल क्रिसमस होइन कस्तो के। तर एउटा कुरा मनदेखि भन्छु गाइस, मलाई क्रिसमस मनै पर्दैन क्या, हुन्छ नि त्यो अरूको हो क्या धर्म यार ना होइन। मलाई कस्तो हुन्छ स्कुलले पनि अब क्रिसमस टोपी लगाइदिएको क्या सबैलाई होइन। अब म्या कसम म हिन्दू हो यार, म किन टोपी लगाउँ? अह लगाउनै पर्छ, लगाउनै पर्छ कि लगाउनै पर्छ, गाह्रो छ होइन। यो कहाँको अनि नियम हो त नि। म हिन्दू भएर मैले क्रिसमसको टोपी किन लगाउनु? तर लगाएको थियो क्या लिटरली त पुरै बच्चाहरूले त स्कुलको त्यो क्रिसमसको टोपी लगाएको थियो क्या। तिनीहरू त टोपी लगाएको टोपी भन्ने बन्यो नि त गाइस होइन। नेपाली टोपी भनेर त कसैले लगाउन जानेन आजसम्म, अनि क्रिसमस टोपी भनेर त सबैले लगाइदिन जाने। यो नौटङ्की स्कुलहरूको आजसम्म कुनै स्कुलले लगाइदिएको थाहा छ नेपाली टोपी भनेर? हाम्रो स्टुडेन्टहरूले यो दिन चाहिँ नेपाली टोपी लगाउनु पर्छ भनेर भनेको याद छ छैन नि। अनि क्रिसमस छक्का नौटङ्की तिमीहरूको क्रिसमसको दिन चाहिँ क्रिसमसको टोपी। बास म हुँ नेपाली बाबु। हेर्न गाइस, यो कुखुरा छ त्यहाँ, अनि यो बिरालोले हेर्न ताक हात लगाएर बसिरहेछ। बिरालोले त्यहाँ यस्तो गरेर बसिरहेको थियो कुखुरामा ढुङ्गा हानिदिएको। खोइ मेरो भयो? ल ल फाइट भइदियोस्, ल ल फाइट भइदियोस् न, फाइट भइदियोस्। यहाँ भिडियो भइरहेछ, यहाँ भिडियो भइरहेछ, फाइट भइदियोस् न त। लगाइस्, म चाहिँ रेफ्री हो होइन, म चाहिँ रेफ्री हो होइन। अब दुईजना त यहाँ रेस्लिङ खेलिरहेको। ल ल ल स्टार्ट स्टार्ट। हो ल यहाँ गाइस मादल पनि बज्न लाग्यो, हो अलि नजिक आएर देखाइदिएको। ल फेरि अर्को मादल बज्यो। आफै लड्छ त। ल भाइ त के हो, ल तिनचोटि मादल बज्यो है त, भइसक्यो। यहाँ छ कति हो कति हो, पुरै तातेर कति हो कति हो छ त। नदिन दाइ लगाइ, हामीले रेस्लिङ पनि हेरिहाल्यौँ होइन, दाइले त पड्काएको पड्काइ हो। ल फेरि सुरु भयो गाइस। अब चाहिँ हामी यहाँबाट मासु लिएर जान्छौँ। सो गाइस हामीले चाहिँ रेस्लिङ देखिसक्यौँ होइन। अब चाहिँ मैले यो सामानहरू लिनलाई त्यहाँ खासमा चाहिँ कहाँ जाँदैछु भने हुक्काको फ्लेभर लिनलाई चाहिँ त्यहाँ आन्टीहरूको चाहिँ दोकान बन्द हुन्छ कि अचेल, अनि त्यो घरैमा गएर लिन्छु मैले हुक्काको फ्लेभर। खासमा कस्तो भने अब हुक्काको फ्लेभर अरू पनि पाइन्छ, तर मैले चाहिँ यो गोदामबाटै लिने भएको भएर चाहिँ सस्तो पर्छ नि त गोदाममा, हाम्रो त धेरै जान्छ नि त, अनि सस्तो पर्छ भनेर अनि मैले चाहिँ गोदामबाटै लिने उठाउने गरेको छु। सो त्यही नै लिन जाँदैछु गाइस। ल गाइस हेर्दै गर्नु होला, माया गर्दै गर्नु होला, भिडियोमा लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनुहोस्। ड्याङ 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 सबले ठोक्नुपर्छ है। सो गाइस है, म चाहिँ अब खानासाना खाएँ अरे होइन, अघि बजारबाट आएर। अनि अब चाहिँ एउटा काम छ सानो, त्यतातिर जाँदैछु। प्लस तपाईँहरूलाई एउटा कुरा देखाइदिनु पऱ्यो है। तपाईँहरूले कतिको सुन्नुभएको छ यो रेलवे जुन हाम्रो नेपालमा बनिरहेको छ नि, केपी बाको प्रोजेक्ट होइन, केपी बाले भने हो बन्दैछ अरे होइन, तर बन्न त बनिरहेको छ। यो अब 10 वर्ष भइसक्यो, यो 5 वर्षमा हुने भनेको थियो, कति लागिसक्यो लागिसक्यो। अब मेरो पनि छोराछोरी म जत्रो हुँदा चाहिँ यो बन्छ कि त्यो पनि आश त छैन होइन, त्यति टाइम त लाग्छ, अझै 10-15 वर्ष त लाग्छ होइन, 20 वर्ष लाग्छ यो रफ्तारले भयो भने चाहिँ, जुन रफ्तारले अहिले भइरह। ल हाम्रो दाइले चाहिँ यहाँ लुगा धोइरहेको रहेछन् होइन, म चाहिँ ल चट्ट यहाँ आइपुगेँ। ल यो चाहिँ रेलवेको बाटो है, यो गिटीहरू देख्न सक्नुहुन्छ होइन, पुरै हाले होइन। यो चाहिँ देखाउनु मन थियो मलाई पहिलादेखि नै। अनि उतापट्टि चाहिँ त्यो चिम्नी देखिरहेको नि इँटा भट्टीको हो, त्यो चिम्नीतिर चाहिँ स्टेसन छ, मेरो घरबाट ठ्याक्कै 1 किलोमिटर पर्छ। अनि उता नवलपुरबाट पनि 1 किलोमिटर भनेपछि बिचमा राखेको छ कि लालबन्दी र नवलपुरको बिचमा स्टेसन छ। यो चाहिँ रेल हिँड्ने बाटो है, रेल हिँड्ने बाटो हो यो। अब यो बालुवा हुरेको छ यस्तो, यहाँ त कति कतिकै इलिगल त भएको छ क्या। म भनिदिन्छु कि मलाई डर लाग्दैन होइन यहाँ होइन। अब यति बालुवा गिटीहरूको इलिगल भएको छ नि, अब के भन्ने कि कोही छैन कि, हेर्ने नै कोही छैन कि। जब मैले इक्जाम्पलको लागि मैले केही सामान चोरिराखेको छु होइन, हो त्यो चोर्दाखेरि मलाई सतर्क गर्ने, मलाई कानुन लाग्ने नै कोही भइदिएन भने त्यो म त कस्तो मजाले चोर्छु नि त, होइन त। हो यहाँ त्यही भएको छ कि अब यो गिटी बालुवा कति चोरे चोरे टिफरका टिफर गायब हुन्थ्यो, त्यो सबै थाहा छ, मसँग प्रुफ छैन, मेरो दिमागमा छ सबै होइन। प्रुफ जम्मा गरिराख्नलाई म कुनै पत्रकार पनि होइन, कुनै त्यो अब नेपाललाई बनाउँछु भनेर हिँडेको व्यक्ति पनि होइन। म सक्दिनँ नेपाललाई बनाउन, किनभने यो नेपाल यो अर्कै भइसक्यो क्या, हाम्रो नेपाल नेपाल रहेन क्या, अब नेपाल नेपाल रहेन। सो त्यही भएर चाहिँ अब यहाँ हेर्नु न, ल हेर्नु, म एउटा कुरा यहीँ देखाइदिन्छु, ल प्रुफै, ल एउटा प्रुफ, सानो प्रुफ देखाइदिन्छु। यहाँ यो स्टेसन भयो होइन, अब यहाँ हेर्नु, ल हेर्नु, यो अब कुन चाहिँले अब यहाँ किने होला, अब त्यो स्टेसनसँग मिलेर यो गिटी बालुवा सबै यहाँ खाना होला। अब यहाँ घर सर बनाउनलाई होला होइन, के भन्ने क्या, यस्तो लापरवाही छ नि यो स्टेसन भनेर होइन। मान्छेले त अर्बौँ कमायो क्या यो स्टेसनको पैसाले त अर्बौँ। अब हेर्नु यो अहिले म हिँडिराखेको होइन बाटो चाहिँ स्टेसनको भयो होइन। अनि अर्को कुरा हेर्नु है, अब पहिला चाहिँ त्यहाँ बनाएको थियो कि स्टेसन, हेर्नु पुरै हुरेको छ उहाँसम्म होइन, यत्रो कति पैसा यसमा गयो होला क्या होइन। अब यो त्यहाँ बनाएको थियो हुरेर, अब अहिले फेरि निकाल्दैछ। जब यो स्टेट यहाँ देखिरहेको छ सरासरी, त्यहाँबाट अगाडि स्टेट धेरै, यहाँ चाहिँ किन हुरेको, किन हुरेको, कस्तो के छैन कि कुनै पनि त्यो छैन कि, लापरवाही छ कि सबै। के हाम्रो देश अब नेपाल नेपाल रहेन के, त्यत्तिकै सबैले देश छोडेर जानलाई मजबुर भएका होइनन् नि त, नेपाल नेपाल रहेन के अब। सो गाइस म चाहिँ होइन अब यहाँ यो चाहिँ के हो भने पुल हो, अब तलबाट चाहिँ बाटो छ होइन, अनि यहाँ माथिबाट चाहिँ रेल हिँड्ने हो यो हो। यस्तो यस्तो धेरै ठाउँमा चाहिँ यस्तो यस्तो, म चाहिँ त्यो तलबाट देखाइदिन्छु ल, तलबाट हिँडेर। बलियो चाहिँ बलियो छ तर होइन, नो कम्प्रोमाइज, नराम्रोलाई नराम्रो भन्ने हो, राम्रोलाई राम्रो भन्ने हो, यो बलियो तरिकाले बनाएको छ। तर धेरै नै लापरवाही भएको छ कि यो स्टेसनकोमा चाहिँ होइन, हेर्ने कोही छैन, भन्ने कोही छैन, सुनाउने कोही छैन। ए यस्तो सजिलो पैसा कमाउनु भएपछि कसले लुट्दैन, लुटिहाल्छ नि। गाइस म चाहिँ उता अलिकति अगाडि जाँदैछु, एउटा सानोतिनो काम छ त्यो भएर। अहिले दिउँसो भइसक्यो है, मैले चाहिँ खाजा खाएँ भर्खर। हेर्न सक्नुहुन्छ हाम्रो लालबन्दीमा मजाको तोरी फलेको छ, कस्तो दामी सिन छ होइन। तर यस्तो सिनहरू चाहिँ उता अब सहरको मान्छेहरूलाई त हेर्न अलिक गाह्रै छ नि त। यस्तो हाम्रो केटाहरू सब रोडै खाएर हिँड्छ, रोडमा पुरै डन बनेर हिँडिदिन्छन्। मलाई चाहिँ हल्का हल्का रुगा लागेको छ, अघि 10 मिनट पहिलासम्म रुगा लागेको थिएन, अहिले चाहिँ किन लाग्यो भने पिरो पिरो खाइदिएँ नि त मोमो, सो त्यही भएर चाहिँ अलिअलि रुगा लाग्यो। म चाहिँ अहिले दुध लिन जाँदैछु है होइन। दुध चाहिँ हाम्रो होटलमा चाहिँ भनौँ न दिनको 3 लिटरसम्म दुध जान्छ।
भर हुँदैन, कहिले 4 लिटर पनि जान्छ, कहिले 2 लिटर। एउटा रेन्जमा हेर्ने भने चाहिँ 2 लिटर 3 लिटर भनौँ न, 3 लिटरको रेन्जमा जान्छ। बाटो कट्यो, यहाँ बाटो कट्नु लास्ट तनाव हुन्छ क्या, किनभने फुत्त के आइदिन्छ, त्यो भएर चारैतिर हेरेर अनि चट्ट कट्नुपर्छ। 1.5 नौनी आइपुग्यो।
नौनी आइपुग्यो।
कसरी?
अब जाडोमा घिउ खाने भयो नौनी लिएर जाऊ है ल।
घिउ त जाँदैन खानामा चाहिँ।
बाँकी हो।
होइन नि, मन पर्दैन घिउ कसैलाई नि। अब अर्डरहरू चाहिँ खानाको भइरहेको हुन्छ क्या, अनि अरूलाई चाहिँ दिन हुन्छ क्या। सो गाइज मैले चाहिँ घिउ लिएँ, के अरे दही लिएँ होइन। अनि यहाँ चाहिँ नौनी घिउ भन्नाले चाहिँ अब त्यसलाई चाहिँ तताएर अनि घिउ बनाउने हो। दहीबाट निस्केको चाहिँ नौनी भन्छ होइन, अनि त्यो नौनीलाई चाहिँ तताएर अनि घिउ बन्छ। सो यहाँ चाहिँ एउटा नौनी नै आउँछ क्या, त्यो भनेको चाहिँ प्योर भयो भने त अब घिउमा त मिसावट हुन्छ भन्ने डर हुन्छ, तर यो चाहिँ 100% प्योर भयो क्या। अब घर लाने आफैले तताउने होइन, सुक्छ अलिकति होइन, तर प्योर पाइयो नि त। भर्खर यो दुध लिएको थिएँ होइन, यो लाइटर पनि लिनु थियो, बिर्सेछु। अनि फेरि अर्को दोकानमा आएको, यहाँ दाइको दोकानमा लाइटर लिनुलाई। दाइ लाइटर छ? लाइटर लाइटर छैन रे। लाइटरको दाम पनि कति महँगो भएको के, पहिला 10 रुपियाँमा आउँथ्यो, अहिले त 20 रुपियाँ रे त्यही लाइटरको। ल एउटा दोकान अगाडि सोधेको थिएँ, 20 रुपियाँ अरे, अनि छोडिदिएको मैले, किनिनँ। 20 रुपियाँको लाइटर किनेर चाहिँ कसरी सक्नु त नि हौ। पहिला 50मा आउने सामान अहिले अनि 100 रुपियाँ। 50मा आउँथ्यो 5वटा। आँखामा के गयो यार मेरो, कस्तो पोल्ने के गएको त, कस्तो किरा पऱ्यो क्या आँखामा। सुतलपाटी, सुतलपाटी हो, सुतलपाटी हो। बिरानो लाइटर छ के? लाइटर खडेरी परेको क्या काहीँ पनि? आमा लाइटर सलाईहरू छैन? सलाई। हेलो,
दुध त्यो अशोकको बोटभन्दा अगाडिको उसबाट ल्याएन, 90मा दिन्छ त्यहाँ, दुध पनि राम्रो छ।
दुध लिइसकेँ, लाइटर चाहिँ पाइरहेन, काहीँ पनि छैन लाइटर, के भएको?
सलाई ल्यायो नि त सलाई।
सलाई छ? सलाई त्यहाँ पाउँछ अगाडि दोकानमा, तपाईँको दिदीकोमा। ल ल ल,
छिटो छिटो यहाँ अर्डर आउँछ अरू।
लाइटर छ? फाइनली यहाँ रहेछ। आउने छ। कसरी हो? दिनु न, तिनवटा दिनु न।
भ्लग बनाइरहेछस् क्या?
तिनवटाको 10 रुपियाँ कम छ ल, अहिले ल्याइदिन्छु। 10 रुपियाँवाला खोज्न हिँडेको। सलाई छ?
सलाई छैन।
सलाई भए झन् राम्रो हुन्थ्यो। यो लाइटर त चोरेको चोरै गर्छन्।
लाइटर बाँधेर राख्न।
ए बोतलै गायब भयो दुइटा, अनि अब कति केमा बाँध्नु? बोतलमा गोल्डन बोतलमा बाँधेको बोतलै गायब अनि। लाइटरै काहीँ पनि नपाएर, सलाई पनि छैन, काहीँ पनि छैन। लाइटर 20 रुपियाँ अरे ऊ त्यहाँ अगाडिको दोकानमा, त्यही त्यो क्यार क्यारवाला के 20 रुपियाँ, त्यो 10 रुपियाँमा पाउँथेन, त्यो चाहिँ 20 रुपियाँ ल्याइसकेँ तिनवटा, जुन आन्टीकोबाट ल्याएको 15 रुपियाँमा तिनवटा।
आयो नि हिँड्ने बेला लाइटर भनेर सोधौँ न है।
लाइटर चोरहरू धेरै भएछ।
अति भयो।
गाइज हाम्रो होटलमा चाहिँ लाइटर धेरै चोर्छन् क्या। यहाँ हाई भनिदिनु न, यहाँ यस्तो गरेर के भिडियो बन्दैछ।
ए, मैले लाइटर चोरी भएको नि भनेको बन्यो भिडियो। यति स्ट्यान्डर्ड गाडी लिएर आउँछ लाइटर चोरी, लाइटर चाहिँ।
सब लाइटर चोरहरू हुन् क्या।
हाम्रो होटल चाहिँ कसले देख्नु भएको छैन, म चाहिँ देखाइदिन्छु यहाँ पछाडि। यहाँ हाई भनिदिनु त, यो हाई भनिदिनु, यहाँ भिडियो बन्दैछ।
के भने भिडियो
अँ हाई भन्नुपर्छ, हाई भन्नुपर्छ क्या यस्तो गरी। हाई मेरो नाम यो हो भन्नु पर्यो।
हो।
के हो त नाम? मेरो नाम यो हो। के हो नाम?
के हो कपिले?
कपिले?
ए म पो हो।
अँ म पो हो। नाम चाहिँ के हो त मको?
ए भिडियो बनाएको
भाइरल हुन्छ, भाइरल, भाइरल हुन्छ,
बाई बाई भन्थेँ म।
भाइरल हुन्छ भन्छु, भाइ भाइ सुन्छन्।
बाई नै हो।
अँ
ए मै हो र।
फिल्म बनाएको हो क्या फिल्म?
ए त्यो पनि देखेर बनाएको रहेछ होला।
ए यहाँ हेर्नु न, यहाँ यता हेर्नु न, यहाँ होइन,
फिल्म बनाएको के राजेश हमाल जस्तो
फिल्म बनाएको।
मैले फिल्म बनाउँदैछु होइन। अनि हो, अनि त्यो राजेश हमालले एक्टिङ गर्छ नि, सु सु त्यो गर्नु त एकचोटि।
ए गाई खम्बा जस्तो
यस्तो के डिसुम डिसुम।
जुङ जुङ हालेर
अलि अझै अझै अरू के के गर्नु छ गर्नु त। मेरो नाम हो राजेश हमाल भन्नु न, मेरो नाम हो राजेश हमाल, म हो नेपाली भन्नु न।
ए
मेरो नाम हो राजेश हमाल, म हो नेपाली। यहाँ बाहिर आउनु न, यहाँ आउनु न, यहाँ बनाउने के फिल्म, यहाँ बाहिर बनाउने। अँ ल भन्नु, मेरो नाम हो राजेश हमाल, म हो नेपाली भन्नु न। अनि आफ्नो मुख आफैले नाप्छ नि त,
अर्को जस्तो होइन,
अब भाइरल हुन्छ।
आएर हान्ने त लम्बा लम्बा अर्कोलाई के म जस्तो चोर मागेर कहाँबाट हुन्छ?
त्यस्तो राम्रो अनुहार छ, आज त दारी सारी काटेर पुरै ह्यान्डसम भयो नि त।
नापियो मुख अर्को जस्तो होइन, अर्को त धनधन मकै फाइखेको घुमाएर।
त फाइट खेल्दैन
ए त्यो के त्यो त फाइखेन क्या क्या उल्टोपट्टिबाट हामी कोरो मान्छे कस्तै हो कि त्यो भिडियो म मात्रै
भिडियोमा त, अनि राम्रो हुनुपर्छ नि त नि।
नाच्यो
नापेर हो। यहाँ एउटा कुरा सोध्छु भनिदिनु ल। त अस्ति ऐना हेरेर तपाईँलाई कस्तो लाग्यो?
म भन्नु न, अब म ऐना हेर्दिनँ,
ऐना हेरेर कस्तो लाग्यो? हो, ऐना नहेर्ने हो?
ऐना पनि हेर्दैन।
ऐना हेरेपछि के हुन्छ?
नाप्यो
नापेर हो? ऐना हेरेपछि नापिन्छ हो?
त्यो म राइसमा म हिरो हो र
हो त नि। ल अहिले त राजेश हमाल जस्तो देखेछ, अनि
उल्टोपट्टिबाट उनको त हिरो हिरो हुन्छ, काममा काम छैन केही।
उल्टोपट्टिबाट हो। अनि तपाईँ चाहिँ के हो त नि?
म के हो, म को को हो? कसलाई किन फिल्ममा म जस्तै फिल्ममा फाइट खेल्ने।
झन् फिल्ममा ल्याउँ भनेको बुढालाई त आउँदैन एक्टिङ पनि। अब यहाँ फिल्ममा ल्याउँ भने बुढोलाई। सो गाइस होटल चाहिँ यही हो होइन। अब हेलमेट लगायो भने काजल लगाएको सुरु भइहाल्छ फेरि। गार्डन यहाँ छ होइन, कटेज छ दुईवटा हो, देख्न सक्नुहुन्छ। अहिले चाहिँ खाली छ, एउटा उतापट्टि कटेजमा चाहिँ दाईहरू बस्नुभएको छ, उता नजाउँ होइन, प्राइभेसी हुन्छ। सो हाम्रो चाहिँ यो गार्डन हो, यहाँ चाहिँ चाइनिज दुबो रोपेको छौँ। अब अहिले ठुलो हुँदैछ बिस्तारै, फुलहरू छ छेउछाउमा लगाइसियो यो।